हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 107 जना कोरोना संक्रमित थपिए। प्रधानमन्त्री पदका लागि दौरा सुरुवालमा आइरन गरिहाल्ने बेला भएको छैन, काङ्ग्रेसको भनाई। ओलीसँग लगन गाँठो कस्ने प्रस्ताव आएको छैन, उपेन्द्र यादवको भनाई। सुनधाराको होटलमा बोलाएर यौन सम्बन्ध लुकाएर खिचेको भिडियो पठाएर ब्ल्याकमेलिङ। र गिम्दी प्रकरण परिवारकै डरले बलात्कारबारे नबताएको पीडितको बयान। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 107 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,625 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3,254 जना PCR परीक्षण भएका छन्। यस्तै बिहिबार 52 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा निको हुनेहरूको संख्या 2,71,610 पुगेको छ। मुलुकभर 1000 जना संक्रमित आइसोलेसनमा रहेका छन् भने 52 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 22,27,547 PCR परीक्षण भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाबाट एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 3015 पुगेको छ। नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व लिनका लागि राजनीतिक वातावरण बनि नसकेको प्रतिक्रिया दिएको छ। सरकारको नेतृत्व लिन काङ्ग्रेसले आनाकानी गरेको आरोप लगाइरहेका बेला प्रवक्ता विश्वप्रकाश शर्माले तत्कालीन अवस्थामा सरकारको नेतृत्व लिन अग्रसर हुने राजनीतिक वातावरण तयार नभएको प्रतिक्रिया दिनुभएको हो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा प्रवक्ता शर्माले दलभित्रका संवादबीच अन्तर्कलह रहेको र त्यसको परिमाणको स्पष्ट तस्बिर बाहिर आइ नसकेकाले पार्टीले सरकारको नेतृत्व गर्न अग्रसर नभएको बताउनुभयो। उहाँले सरकार गठनका लागि आवश्यक गणितको विश्लेषणपछि पार्टी निर्णयमा पुग्ने जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचन मार्फत जनताले सरकार चलाउन दिएको म्यान्डेट खण्डित भइसकेको भन्दै अब काङ्ग्रेस प्रतिपक्षमा नै बस्नुपर्छ भन्नेमा आफूहरू नरहेको तर दलका सांसद विभाजित हुने अवस्थामा आकलन गरेर नेतृत्व लिन अग्रसर नभएको उहाँको भनाइ छ। सिंगो सिंगै दलहरू रहेर सुनिश्चित ढंगले नेपाली काङ्ग्रेस पार्टीलाई नै प्रस्तावित गरेको अवस्थामा नवीन प्रधानमन्त्री पदका लागि दौरा सुरुवालमा आइरन गरिहाल्ने बेला भएको छ भने हामी मान्दैनौँ, शर्माले भन्नुभयो। नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जनता समाजवादी पार्टीभित्र पनि अन्तरसङ्घर्ष चलिरहेको र उनीहरूले पनि आफ्नो आफ्नो राजनीतिक अडान सार्वजनिक नगर्दै काङ्ग्रेसले निर्णय गर्नु हतार हुने शर्माले बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्ने प्रस्ताव पार्टीमा नआएको बताएका छन्। संसद विघटन गर्ने ओलीको कदमलाई पार्टीले प्रतिगमन मानेको भन्दै उनले प्रतिगमनकारीसँग कुनै सहकार्य नहुने समेत बताए। एमाले स्तरको गठबन्धनका लागि निर्णायक मानिएको जसपाले बिहिबार कार्यकारिणी समितिको बैठक बोलाएको थियो, तर गृहकार्य नपुगेको भन्दै स्थगित गरेको छ। अध्यक्ष यादवका अनुसार सरकार गठनबारे प्रमुख प्रतिपक्षी र अन्य दलको साझेदारी बन्न सकेको छैन। यस्तो अवस्थामा जसपाले निर्णय गर्दैमा निकास पनि ननिस्कने भन्दै उनले भने, प्रमुख प्रतिपक्षीको निर्णयमा अरू निर्भर गर्छ। यद्यपि संसद विघटनको पक्षमा रहेका शक्तिहरू मिलेर मुलुकलाई निकास दिनुपर्ने उनले स्पष्ट पारे। संसद विघटन गर्नु असंवैधानिक र प्रतिगमनकारी कदम हो भनेर पार्टीले निर्णय गरेको भन्दै अध्यक्ष यादवले भने, जब ओली प्रतिगमनकारी हो, गणतन्त्र संघीयतालाई समाप्त पार्नकै लागि संसद भङ्ग गर्न खोजेको हो भने उनीसँग सहकार्यले के प्राप्त हुन्छ? ओलीसँगको सहकार्यले संघीयता बलियो हुन्छ? उनले अघि भने, हुँदैन भन्ने विगतमा प्रमाणित भइसकेपछि मरिहत्ते गरेर के प्राप्त हुन्छ? यो मधेस आन्दोलनका लागि धोका हुन्छ। ओलीसँग सहकार्य गर्नु लोकतन्त्रलाई धरापमा पार्नु र संघीयतालाई समाप्त पार्नु भएको समेत यादवले बताए। पार्टीमा अहिलेसम्म कसैले पनि ओलीसँग सहकार्य गर्ने भनेर प्रस्ताव नल्याएको समेत उनले बताए। अध्यक्ष यादवले भने, कसैले प्रस्ताव ल्याउनु भएको छैन। हामी प्रतिगमनकारी शक्ति विरुद्ध उभिन्छौँ, उनीसँग लगन गाँठो कस्न सक्दैनौँ।
उनले अरू दलसँग वार्ता गर्न पार्टीले डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, आफू स्वयं राजेन्द्र महतो र अशोक राई रहेको कार्यदल बनाएको समेत स्पष्ट पारे। सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्ण रहेको कार्यदल बनेको होइन र भन्ने प्रश्नमा उनले भने, यो कार्यदल पार्टीलाई थाहा छैन, पार्टीको निर्णय गरेर बनाइएको छैन। पुरुषहरूलाई होटलमा बोलाएर यौन सम्बन्ध राख्ने र लुकाएर खिचेको भिडियो पठाएर ब्ल्याकमेलिङ गर्ने गरेको आरोपमा महिला गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। हनी ट्र्याकमा फसाई रकम असुल गरेको अभियोगमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 10 घर भई काठमाडौँ घट्टेकुलो बस्ने ललिता भन्ने 37 वर्षीय लालसरी शाही र सोही ठाउँ घर भई काठमाडौँ कपन बस्ने 37 वर्षीय कल्पना हमाललाई बुधबार प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने एक पुरुषलाई लालसरीले काठमाडौँ सुन्धारा स्थित गेस्ट हाउसमा भेट्न बोलाई गोप्य रूपमा भिडियो बनाएर म्यासेन्जर मार्फत ब्ल्याकमेलिङ गरी आइएमई मार्फत लाखौं रुपियाँ लिएको प्रहरीले जनाएको छ। ती महिलाहरूलाई महानगरीय अपराध महाशाखा मिन भवनबाट खटिएको प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। संस्थागत कामको सिलसिलामा लालसरीले चिन्जानका 52 वर्षीय पुरुषलाई सुन्धारा स्थित होटलमा सबै पैसा हराएको कारण सहयोग गरिदिन अनुरोध गरे पश्चात भेट्न गएका ती पुरुषको समेत गोप्य भिडियो बनाई पैसा नदिए घर परिवार साथै प्रहरी समेतमा उजुरी दिई फसाइदिने भन्दै पटक पटक गरी 3,02,500 रुपियाँ लिइसकेको अनुसन्धानबाट खोल्न आएको छ। साथै लालसरी 2066 मक्सिरमा अपहरण गरी कर्तव्य गरेको घटनामा जिल्ला अदालत बाँकेबाट 14 वर्ष जेल सजाय फैसला भएकोमा 7 वर्ष जेल बसी उच्च अदालत बाँकेको फैसलाले 2074 मक्सिर 22 गते 1 लाख रुपियाँ धरोटीमा छुटेकी थिइन्। लालसरी र कल्पनाले सुर्खेत वीरेन्द्रनगर नगरपालिका लेखापाललाई फसाउने नियतले उनी विरुद्ध 2077 असोज 6 गते जबरजस्ती करणी मुद्दामा दिएको प्रहरी जाहेरी झुट्टा ठहरिएको लालसरी जिल्ला अदालत सुर्खेतबाट 3 वर्ष 6 महिना जेल सजाय फैसला भएको थियो। उनीहरूलाई थप अनुसन्धानका लागि महानगरीय प्रहरी परिसर काठमाडौँ पठाइएको उक्त महाशाखाले जनाएको छ। र ललितपुरको बागमती गाउँपालिका 7 गिम्दीमा जबरजस्ती करणीपछि गर्भवती बनेकी बालिकाको डरका कारण प्रहरीसँग उजुरी नदिएको बयान दिएकी छिन्। अनुसन्धानमा संलग्न अधिकृतले बताए अनुसार परिवारभित्रबाटै आएको दबावका कारण आफूले किटानी जाहेरी दिन नसकेको पीडितले उल्लेख गरेकी छन्। उनलाई करणी गरेर गर्भवती बनाएको अभियोगमा प्रहरीले उनको भिनाजुलाई पक्राउ गरेको थियो। तर पीडितले जाहेरी नदिँदा आरोपी विरुद्ध अभद्र व्यवहारको सामान्य कसुरमा कानुनी प्रक्रिया अघि बढाइएको थियो। प्रहरी परिसर ललितपुरकी प्रमुख किरण भद्राचार्यका अनुसार काउन्सिलिङपछि पीडित बालिकाले आफूमाथि बलात्कार गरेको बताएकी छन्। पीडितले जाहेरी नदिएपछि सिबिनको बाल हेल्पलाइनबाट जाहेरी लिएर कानुनी प्रक्रिया अघि बढाएका थियौँ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भद्राचार्यले भनिन्, पीडितले पनि बलात्कार भएको बयान दिएपछि अनुसन्धान प्रक्रिया थप सहज बनेको छ। पीडितले प्रहरीसँग बताए अनुसार शिक्षक समेत रहेका भिनाजुले घरमा दिदी नभएको बेलामा उनीमाथि करणी गरेका थिए। यसबारे गिम्दी बाल सञ्जालका साथीसँग पीडितले भनेपछि घटना प्रहरीसम्म पुगेको थियो। तर घर परिवारभित्रैबाट आएको दबावका कारण उनले मुख खोल्न सकेकी थिएनन्। उनको बुबा आमा भारतमा छन् भनी ललितपुरमा दिदीको घरमा बसेर पढ्थिन्। घरमा उनलाई गर्भपतन गराउने र शिक्षाको सबै जिम्मा लिने भन्दै चुप बस्न भनिएको थियो। हल्ला गरे ठिक नहुने भनिएको पीडितको भनाइ छ। उनलाई मानसिक दबाव समेत दिएको पाइएको प्रहरी बताउँछ। हाल पीडित बालिकालाई अस्थायी संरक्षण सेवामा राखेर स्वास्थ्य उपचार भइरहेको बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल बताउँछन्। उपचार सकिएपछि उनको सुरक्षा र सर्वोत्तम हितलाई ध्यानमा राखेर सम्भव भएसम्म नजिकको नातेदार वा परिवार नभई दीर्घकालीन संरक्षण सेवामा राख्छौँ, उनले भने। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 107 जना कोरोना संक्रमित थपे। प्रधानमन्त्री पदका लागि दौरा सुरुवालमा आइरन गरिहाल्ने बेला भएको छैन, काङ्ग्रेसको भनाई। ओलीसँग लगन गाँठो कस्ने प्रस्ताव आएको छैन, उपेन्द्र यादवको भनाई। सुन्धाराको होटलमा बोलाएर यौन सम्बन्ध लुकाएर खिचेको भिडियो पठाएर ब्ल्याकमेलिङ। र गिम्दी प्रकरण परिवारकै डरले बलात्कारबारे नबताएको पीडितको बयान। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ।
यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।